यहाँ कुरा कञ्चनपुरकै निर्मलाको सँगसँगै अनेक कैयौँ निर्मलाहरूको छ जसले न्याय नपाइरहेर भौतारिरहेको अवस्था छ एउटा। अर्को चाहिँ ती नयाँ निर्मलाहरू दिनदिनै किन जन्मिरहेका छन् त भन्ने प्रश्नको उत्तर सरकारले दिइरहेको छैन। हाम्रो माग भनेको बलात्कार भइसके पछाडि अपराधीलाई पक्र भन्ने होइन कि बलात्कार नै नहुन दिनको लागि सरकारको कदम के के हो त, सरकारले चाल्नुपर्ने कदम खै चालेको भन्ने प्रश्न लिएर हामी यहाँ आएका छौँ। र मुख्यतः आजको यो कार्यक्रम भनेको निर्मलाहरूका निम्ति न्याय, दण्डहीनता विरुद्ध हामी उभियौँ भन्नकै लागि हो।
जस्तो अब निर्मला हत्याकाण्डमा संलग्नलाई पक्राउ पनि गरेको छ, आज डिएनए को रिपोर्ट पनि आउँदैछ, अनि त्यो रिपोर्ट आउनु अगावै चाहिँ तपाईँहरूले किन कार्यक्रम गर्नुभयो? जस्तो प्रहरीले त पक्राउ गरिसकेको छ।
यो म फेरि पनि भन्छु, कञ्चनपुरकै निर्मला पन्तको विषयमा मात्र सीमित रहेन यो कुरा। र यदि कञ्चनपुरकै निर्मला पन्तको कुरा गर्नुहुन्छ भनेदेखि 4 महिनासम्म यो केसलाई कसरी घुमाइयो भन्ने यथार्थ हाम्रो आँखा अगाडि नै छ। अहिले अपराधी पक्राउ गरेर ल अब अपराधी पक्राउ भयो, यो घुमाएको फिराएको कुराहरू सबै बिर्स्यौँ भन्नुभयो भने हामीले त्यो बिर्सन सक्दैनौँ। कति घुमाइएको छ, कहिलेकाहीँ यो फेक अपराधी भनेर पनि लिएर आइएको छ कटघरामा, जुन गलत छ, जुन सरासर गलत छ। र यसले के मात्र हिन्ट दिन्छ भनेदेखि न्याय पाउन देशमा सजिलै रहेन रहेछ। गणतान्त्रिक लोकतन्त्र मुलुकमा न्याय पाउन सजिलो छैन, जबकि हामीले संविधान पनि लिएर आएर संविधानमा पनि महिलाहरू पुरुषहरू सबैजना बराबर हौँ भनेको छ, न्यायपूर्ण समाज छ यो भनेको छ, तर न्याय पाउन सजिलो छैन भन्ने कुरा यथावतै रहेको छ। र म फेरि पनि सबैलाई स्मरण गराउन चाहन्छु, हरेक दिन नयाँ निर्मला जन्मिरहेका छन्। गृह मन्त्रालयले संसदमा प्रस्तुत गरेको तपाईँ यो रिपोर्ट हेर्नुहुन्छ भनेदेखि 90 दिनमा 590 बलात्कारका घटनाको रिपोर्ट प्रस्तुत भएको छ। त्यसमा 500 भन्दा बढीलाई पुलिसले समातिसक्यो भनेर पनि लेखिएको छ, तर बलात्कारका घटनाहरू 6.5ले वृद्धि भइरहेको छ भनेर पुलिसको तथ्याङ्कले देखाइरहेको छ। भनेको मतलब देशमा सुरक्षा रहेन, सुरक्षित वातावरण रहेन र सुरक्षित वातावरण बनाइनुपर्छ, सुरक्षित वातावरण हुनैपर्छ भन्नका लागि चौतर्फी रूपले दबाब सँगसँगै सरकारले मागेको खण्डमा हामी सहयोग गर्न पनि तयार छौँ।
निर्मलाको हत्याकाण्डलाई लिएर पहिला पनि धेरैचोटि पक्राउहरू भइसकेका छन् र ती पक्राउहरू कुनै पनि अर्थपूर्ण भएनन्। त्यसो हुनाले अहिलेको हाम्रो यो जुन भेला छ यो दबाब हो मूलतः। किनभनेदेखि जति बेलासम्म अदालतमा त्यो केस जाँदैन त्यति बेलासम्म हामीले दबाब दिइरहनु उपयुक्त नै हुन्छ। त्यसो हुनाले पक्राउ गर्ने छोड्ने क्रम जारी छ र अहिलेसम्म पक्राउको ठोस परिणाम निस्किएको छैन। त्यसो हुनाले यो दबाब चाहिँ जारी नै राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
ती जसलाई पक्राउ गरे के समथिङ रावल, उहाँले चाहिँ आइजिपीसँग आफ्नो त्यो घटना स्वीकार्नु भएको छ, म दोषी हुँ भनेर। त्यसको अब आज डिएनए रिपोर्ट पनि आउँदैछ होइन, त्यो चाहिँ अब त्यो रिपोर्ट आएपछि चाहिँ आन्दोलन गरेको भए बेस्ट हुन्थेन?
होइन, त्यो रिपोर्ट आओस् र हामी र आम सर्वसाधारण विश्वस्त भए यो ठिक छ, बल्ल यो उचित दिशामा लाग्यो भन्ने महसुस भयो भने त्यसपछि फेरि हामी यसरी जम्मा हुँदैनौँ।
के हुँदा महसुस गर्न सकिन्छ हजुरको?
अब आज डिएनए को रिपोर्ट आउँदैछ, त्यो डिएनए को रिपोर्ट र अन्य प्रमाणहरू जब आम सर्वसाधारणलाई विश्वास हुन थाल्छ, यो पटक जुन ढङ्गबाट पक्राउ गरिएको हो त्यो ठिक छ र कारबाही अगाडि बढ्छ भन्ने विश्वास हुन्छ, त्यसपछि दबाब दिनुपर्ने आवश्यकतै भएन।
महिलाहरू पीडित हुने क्रममा भइरहेछ, अलिक कन्ट्रोभर्सी कुरा पनि आइरहेको छ नि, हजुरले कसरी एनालाइसिस गर्नु? जस्तै अब महिलाहरू पीडित हुने कुराहरूमा नि, जस्तै अब न्यायाधीश पत्नीका कुराहरू पनि आइरहेको छ नि, हजुरले पनि एनालाइसिस गर्नुभएको होला।
के को
यो बारेमा सरकारले गर्ने कुरा, हजुरको तर्फबाटको कुरा, त्यस्तो बारेमा केही?
हेर्नुहोस्, अब यो महिला विरुद्धको हिंसाको तपाईँ हामी सबैले विरोध गर्नुपर्छ। यो विरोध नगरिकन हुँदै हुँदैन। र हामीले बुझेको कुरा के हो भने नेपालको गाउँ गाउँमा र विभिन्न ठाउँमा जसरी महिला विरुद्ध हिंसा हुन्छ त्यसको विरुद्ध हामी बोल्नै पर्छ। र हाम्रो अभियान विभागकी प्रमुख रन्जु दर्शना अब महिला हिंसा विरुद्धको अभियानलाई अझ तीव्र रूपमा अगाडि बढाउने र त्यो अभियान विभाग पनि सँगसँगै लाग्ने पक्षमा हुनुहुन्छ। त्यसो हुनाले विवेकशील साझा पार्टीको महिला हिंसा विरुद्धको अभियानमा पूर्ण सहभागिता हुन्छ, पूर्ण साथ हुन्छ। अझ हाम्रो पार्टी ठुलो हुँदै गएपछि यो काम चाहिँ धेरै प्रभावकारी रूपमा हामी अगाडि बढाउँछौँ।
पार्टी अलिक सानो भएकोले अलिकति क्षमता प्रदर्शन कम भएको लाग्छ हजुरलाई, के छ?
यस्तो छ, आजकल राजनीतिक दलले आह्वान गरेका कार्यक्रमहरूमा तपाईँले देशभरि हेर्नुभयो भनेदेखि त्यो अलिकति कमै उपस्थिति हुन्छ। उपस्थिति गराउनको लागि पुराना राजनीतिक दलहरूले बसमा बोकेर मान्छे लिएर आउँछन् र उनीहरूका सम्पूर्ण दलीय भातृ सङ्गठनहरू प्रयोग गर्छन्। हामी पेसागत दलीय भातृ सङ्गठन बनाउँदैनौँ।
त्यसमा हामी स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो उपस्थिति सानो पनि देखिन सक्छ, तर त्यसको अर्थ चाहिँ ठुलो हुन्छ, त्यो रूपमा बुझ्नुपर्छ। त्यही हुनाले नै हो तपाईँहरू सबैजना यहाँ जम्मा भएको, नत्र तपाईँहरू जम्मा हुनुहुन्थेन।
जस्तो अब विवेकशील साझा पार्टीलाई कहिले चाहिँ गोविन्द केसीको मुद्दा बोकेर हिँड्ने, कहिले चाहिँ निर्मलाको बोकेर हिँड्ने, आफ्नै एजेन्डा छैनन्, अरूका मुद्दा मात्रै बोक्छन् भन्ने आरोप छ।
अनि यो तपाईँको एजेन्डा होइन, गोविन्द केसीको मुद्दा तपाईँको एजेन्डा होइन, गोविन्द केसीको एजेन्डा आम जनताको मुद्दा होइन, निर्मला पन्तको एजेन्डा आम जनताको मुद्दा होइन।
होइन भन्नाले जस्तो तपाईँहरूको आफ्नो अरू जस्तो अरूले उठाएको विषयलाई चाहिँ क्यास मात्रै गर्ने, विवेकशीलको आफ्नो एजेन्डा चाहिँ छैन भन्ने कुराहरू
हाम्रो एजेन्डा छैन भनेर जसले भन्नुहुन्छ उहाँहरूलाई हामी विवेकशील साझा.org गएर हाम्रा थोरै नै भए पनि त्यहाँ रहेका दस्तावेजहरू पढिदिन आग्रह गर्छौँ र हाम्रा एजेन्डाहरू हामीले भनिसकेका छौँ। जस्तो शिक्षा र स्वास्थ्य मूल रूपमा राज्यको दायित्व हो भनेर कसले स्थापित गर्यो? दशकौँदेखि शिक्षा र स्वास्थ्य मूल रूपमा राज्यको दायित्व हो भन्न नसक्ने काङ्ग्रेस पार्टीले अहिले महासमिति बैठकमा लान लागेको प्रतिवेदनमा शिक्षा र स्वास्थ्य मूल रूपमा राज्यको दायित्व हो भनेर किन भन्यो? हामीले कल्याणकारी लोकतन्त्रको कुरा गऱ्यौँ, हामीले समतामूलक समृद्धिको कुरा गऱ्यौँ, हाम्रो एजेन्डा भन्यौँ। हामीले एक वर्ष अगाडिदेखि त्यो एजेन्डा उठाएपछि अहिले नेपाली कङ्ग्रेसले समतामूलक लोक कल्याणकारी राज्य भनेर किन भन्यो?
तपाईँहरूको एजेन्डा ल्याएर आएको।
एकदमै त्यो कुरै छैन। यदि उहाँहरूले समतामूलक लोक कल्याणकारी एजेन्डा हाम्रो एजेन्डा हो भन्ने हो भने 48 सालमा हामीले लिएको उदारवादी, अझ नवउदारवादी नीति गलत थियो भनेर भन्नुपर्छ सार्वजनिक रूपमा। त्यसकारणले हाम्रो एजेन्डा छैन भन्ने होइन, हामी एक वर्ष 15 महिनादेखि मात्रै अस्तित्वमा हुनाले हाम्रा एजेन्डाहरू सबै आम सर्वसाधारण समक्ष पुगिसकेको छैन। वास्तविकता चाहिँ त्यो हो।
चुनावको बेला हजुर लगायत हजुरको पार्टीको क्रेज जति थियो अहिले अलिक कम भएर महसुस गर्नु भएको छ अथवा के छ?
हाम्रो पार्टीको क्रेज त हामीसँग यात्रा गरेको, हामी यात्रामा जाँदा तपाईँहरू पनि सँगै आउनुहोस् न अनि देख्नुहुन्छ। हामीले दसैँको अगाडि र पछाडि धनगढीदेखि उर्लाबारीसम्म यात्रा गऱ्यौँ, प्रशिक्षण गऱ्यौँ, आम सभाहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। धनगढीमा हामीलाई भनिएको के हो भने आजकल राजनीतिक दलको कार्यक्रममा मान्छेहरू नै आउँदैनन्, तपाईँहरूको कार्यक्रममा यति धेरै मान्छे आएको देख्दा हामी छक्क पऱ्यौँ भनेर भन्नुभयो। त्यसै गरी सुर्खेतमा त्यत्रो आमसभा भयो, अहिले पनि तपाईँले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। त्यसकारणले सबै ठाउँको हाम्रो गतिविधि सबै कहाँ पुगेको हुँदैन, त्यसको अर्थ हाम्रो सक्रियता कम भएको होइन। यद्यपि चुनावको चरित्र नै के हो भने त्यो बेलाको सक्रियता बढी देखिन्छ, त्यति मात्रै अन्तर हो।
हस्, बारेमा अलिकति विस्तृत भन्नुहोस्।
हस्।
आज हामीले खास गरेर निर्मला पन्तको यति दिन भइसक्यो होइन, महिनौ दिन बित्दाखेरि पनि जुन ढङ्गले एउटा अपराधी चाहिँ समातिएको पनि छैन र एकपटक चाहिँ समातियो भनियो, त्यसको कुनै विश्वसनीयता छैन। अहिले पनि फेरि त्यो खालका चाहिँ न्युजहरू आइरहेछन्, त्यसको सत्यता के हो भन्ने कुरामा पनि आम मान्छेहरूलाई चाहिँ आशंका छ। त्यस हुनाले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अपराधीले चाहिँ सजाय पाउनु पर्यो र जुन दण्डहीनताको स्थिति, जुन ढङ्गले चाहिँ यो बलात्कार घटना पनि बढेका छन् र त्यसमा दण्डहीनताको स्थिति पनि उस्तै काली लाग्दछ। निर्मला पन्त त एउटा सिम्बोलिक इस्यु हो र कैयौँ निर्मला पन्त जस्ता चेलीहरूको जुन खालको चाहिँ बलात्कार भइरहेको छ र त्यो बलात्कारपछि तुरुन्त अपराधीहरू समातिँदैन र त्यसले चाहिँ त्यो ढङ्गको सजाय पाउँदैन र एउटा चाहिँ सुरक्षाको चाहिँ भावना आम जनतामा छैन, त्यसलाई चाहिँ खबरदारी गर्न यो कार्यक्रम हो। अहिले चाहिँ हामी विवेकशील साझा पार्टी पनि इन्भल्भ भएर गरेका छ। यसभन्दा अगाडि नागरिकको तहबाट पनि धेरैहरू आउँदाखेरि पनि सरकार त्यसमा चाहिँ गम्भीर भएको छैन। तर हामी चाहिँ यसमा आश्चर्यचकित छौँ। तर जनताको आवाज सुन्नुपर्छ, नागरिकको आवाज सुन्नुपर्छ र नागरिकले चाँडोभन्दा चाँडो सुन्नुपर्छ र सुन्न बाध्य हुने। दबाब त एकदमै परिरहेको छ, तर अब त्यो दबाब महसुस नगर्ने र त्यो एउटा जुन चाहिँ राष्ट्रिय लज्जाको विषय भइसकेको छ, यो यत्रो ठुलो राष्ट्रको चाहिँ लज्जाको विषयलाई पनि उहाँहरूले सम्बोधन नगर्नु भनेको त यो त एउटा लोकतान्त्रिक सरकारको लागि त यो त एउटा विडम्बनाको कुरा हो नि त। नागरिकको आवाज त सुन्नु पर्यो। हामीले त त्यसलाई बाँडी मात्रै दिएको, खास गर्ने हो भने अहिले नेपालभरिको चाहिँ जनताको आवाज हो।
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
न्याय हरायो भन्देऊ है। खै खै न्याय खै, खै खै न्याय खै, खै खै न्याय खै, खै खै न्याय खै। गृह मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे। हुन्थ्यो होला निर्मला। सो यो निकै नै मार्मिक कविता थियो।
होला।
त्यो हामीले पहिला राख्थ्यौँ नि यता, त्यो पनि छ।